रवि लामिछानेज्यूले मुस्कान सहित वार्तामा कति प्रगति भयो भन्ने कुरा मेरो अनुहार पढ्नुहोस् न भनिसके पछाडि अब हामी आशावादी हौँ। र म डे फर्स्टदेखि के भनिरहेको छु भन्दा यी नयाँहरू सबैलाई एक ठाउँमा ल्याउनुपर्छ, अनि मात्र मुलुकले निकास पाउँछ। 25 वर्ष तपाईँहरूको राज हुन्छ यो देशमा, 25 वर्ष। त्यो भयो भने हर्क साम्पाङले पनि प्रधानमन्त्री हुने समय पाउँछन्, 5-5 वर्ष बाँड्नुहोस्। बालेन शाह पनि हुन्छन्, कुलमान घिसिङ पनि हुन्छन्, रवि लामिछाने पनि हुन्छन्, गोपी हमाल पनि हुन्छन्। अनि किन जुवाको लडाइँ लड्नुहुन्छ पुरानो जस्तै, फेरि जनतामा निराशा थप्ने? उसलाई मन परेको छ हर्क साम्पाङ पनि, बालेन शाह पनि, कुलमान घिसिङ पनि, रवि लामिछाने मात्रै, रवि लामिछाने पनि, चारैजना नेता मन परेको छ। अनि अरू अरू पनि मन परे होला नयाँ। अनि त्यो दुई मात्रै मत हाल्न पाउने जनतालाई तपाईँहरू किन कन्फ्युज बनाउनुहुन्छ क्या? तर एउटै पार्टी भएर आउनुहोस्, त्यो दुवै मतको सदुपयोग हुन्छ। हर्क साम्पाङ पनि वार्तामा आउनुपर्छ, कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने बीच वार्ता चलेकै छ, नमिल्ने ठाउँ छैन र मिल्नलाई टाढा पनि छैन। साना कुराहरूमा अल्झिएको म देख्छु। त्यस कारणले गर्दाखेरि सबैले छाती चौडा बनाऊ। त्यसको निमित्त हर्क साम्पाङ पनि वार्तामा आउनुपर्छ, कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने बीच वार्ता चलेकै छ। मलाई जहाँसम्म लाग्छ आज वार्ताबाट निस्किँदै गर्दा रवि लामिछानेज्यूले मुस्कान सहित वार्तामा कति प्रगति भयो भन्ने कुरा मेरो अनुहार पढ्नुहोस् न भनिसके पछाडि अब हामी आशावादी हौँ। र म डे फर्स्टदेखि के भनिरहेको छु भन्दा यी नयाँहरू सबैलाई एक ठाउँमा ल्याउनुपर्छ, अनि मात्र मुलुकले निकास पाउँछ। होइन भने तपाईँहरू पाँचैजना मिल्नुभयो भने तपाईँहरूको यात्रा रेलमा हुन्छ, त्यो विकासको द्रुत गतिमा चल्ने रेल हुन्छ, त्यो बुलेट रेलमा हुन्छ। यदि तपाईँहरू मिल्न सक्नु भएन भने तपाईँहरूको पनि हालत नखुकै जेलमा हुन्छ है, तपाईँहरूको पनि, नयाँहरूको पनि। मुलुक बनाउने सबैमा हुटुटी छ। अनि तपाईँहरू मिल्न नहुने कुरा के हो? मिल्न किन सक्नुहुन्न? त्यस कारणले गर्दा यहाँ जो जो उपस्थित हुनुहुन्छ पाँचवटा राजनीतिक दलका नेताहरू हुनुहुन्छ, तपाईँहरूले यो म्यासेज र तपाईँहरूले आफ्नो पार्टीमा आफ्ना नेताहरूलाई खबरदारी गर्नुहोस्। कमसेकम आम नागरिकको त्यो मनोभावना पनि त तपाईँहरूले चाहिँ त्यो कदर गर्नुपर्छ। नागरिकको मनोभावना कदर गर्नु भएन भने तपाईँहरू मिल्दाखेरि राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्तरको सन्देश जान्छ। तपाईँहरू मिल्नु भएन भने निराशा मात्रै जनतामा जान्छ। अनि अहिले समस्या कहाँनिर छ भन्दा तपाईँहरू नमिल्दाखेरिको समस्या, मिल्नुभयो भने त सबै समस्या चाहिँ तपाईँको चाहिँ दूर भइहाल्यो, तर तपाईँहरू नमिल्दाको समस्या एकजना व्यक्तिले जम्मा दुई मत हाल्न पाउँछ, एउटा प्रत्यक्ष एउटा समानुपातिक। उसलाई मन परेको छ हर्क साम्पाङ पनि, बालेन शाह पनि, कुलमान घिसिङ पनि, रवि लामिछाने मात्रै, रवि लामिछाने पनि, चारैजना नेता मन परेको छ। अनि अरू अरू पनि मन परे होला नयाँ। अनि त्यो दुई मात्रै मत हाल्न पाउने जनतालाई तपाईँहरू किन कन्फ्युज बनाउनुहुन्छ क्या? तर एउटै पार्टी भएर आउनुहोस्, त्यो दुवै मतको सदुपयोग हुन्छ। त्यस कारणले गर्दाखेरि जनतालाई कन्फ्युजमा नपार्नुहोस्। त्यो भयो भने तपाईँहरूकै निमित्त सुसाइड हुन्छ। किन भन्दा तपाईँहरूकै नेतामाथि पनि विभिन्न किसिमका आरोपहरू पुराना सत्ताधारीहरूले लगाइसके। हामी दैनिक जसो बोलिरहेछौँ तपाईँहरूको पक्षमा, नयाँ मिल्नुपर्छ भन्ने पक्षमा। त्यस कारणले गर्दाखेरि यो वातावरण नयाँहरूले बनाउन पर्छ, नयाँहरू एक ठाउँमा आउनुपर्छ र देशले दीर्घकालीन निकास पाउन पर्छ। अझै पनि तपाईँहरू मिल्न सक्नुभयो भने पनि जनतामा निराशा हुन्छ, फेरि जनताका चाहिँ तपाईँको चाहिँ छोराछोरीहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरू पासपोर्ट बनाउने, भिसा हान्ने र फेरि पनि 55 डिग्रीको तापक्रममा झम्पल हान्न जाने, त्योभन्दा हामीसँग विकल्प हुँदैन। त्यही तपाईँहरूले विकल्प दिनुपर्छ, तपाईँहरू एक ठाउँमा आउनुपर्छ। एक ठाउँमा आएर तपाईँहरू निर्विकल्प शक्तिको रूपमा स्थापित हुनुभयो भने 25 वर्ष तपाईँहरूको राज हुन्छ यो देशमा, 25 वर्ष। त्यो भयो भने हर्क साम्पाङले पनि प्रधानमन्त्री हुने समय पाउँछन्, 5-5 वर्ष बाँड्नुहोस्। बालेन शाह पनि हुन्छन्, कुलमान घिसिङ पनि हुन्छन्, रवि लामिछाने पनि हुन्छन्, गोपी हमाल पनि हुन्छन्। अनि किन जुवाको लडाइँ लड्नुहुन्छ पुरानो जस्तै, फेरि जनतामा निराशा थप्ने? त्यस कारणले गर्दाखेरि तपाईँहरूले सोच्ने बेला आयो, समय धेरै छैन, समयमै निर्णय गर्नुहोस्। तर निर्णय गर्दाखेरि चाहिँ कसैलाई आइसोलेट गरेर फलानु त के हो र, उसलाई त भित्र्याउनु पर्छ भन्ने ढङ्गले होइन, सबैले जित्न पर्यो, विन विन पोजिसनमा हुन पर्यो। एकता त गर्ने तर सबैले जित्ने त्यो कन्डिसनमा। त्यसो हुँदाखेरि तपाईँहरू कोही माटो चुनाव चिन्ह लिएर, कोही चिम लिएर, कोही लौरो लिएर, कोही घन्टी लिएर त्यो हिँड्नुपर्ने आवश्यकतै छैन। सबैले चिनेको 79 सालको असारको 7 गते स्थापित भएको, सरकारमा पनि गइसकेको, 77 जिल्ला 753 स्थानीय तहमा पनि सङ्गठन बनाइसकेको शक्तिमा गोलबन्द भएर तपाईँहरूले हाम्रो साझा पार्टी रासोपा हो, चुनाव चिन्ह घन्टी हो किन भन्न नसकेको? तपाईँले त्यो गर्न सक्नुहुन्न? अनि नयाँहरूको चुनाव चिन्ह देशव्यापी रूपमा तपाईँलाई चिन्नु कति गाह्रो हुन्छ, कति समय लाग्छ हेर्नुहोस्। आधा आधी मत त बजारै हुन्छ क्या, चुनाव चिन्ह खोज्दा खोज्दै कहाँ हो कहाँ हो भन्ने हुन्छ, धेरै बेर लागेपछि एउटामा चाहिँ ठोक्दै हिँड्यो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि म फेरि पनि अन्तिममा 5वटा दलका नेताहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू एकताबद्ध हुनुहोस्, निष्कर्ष निकाल्नुहोस् र आगामी 25 वर्ष मुलुकको नेतृत्व गर्ने गरी अगाडि बढ्नुहोस्। हामीले त के मागेको छ र, देशले निकास पायो भने, जनताको छोरीछोरीले देशभित्रै रोजगारी सिर्जना भयो भने देशभित्रै कमसेकम बिहान बेलुका तातो भात खाएर परिवारसँग चाहिँ बस्न पायो भने त्यो नै सबभन्दा ठुलो खुसी हो, त्यो नै सबभन्दा ठुलो उपलब्धि हो। त्यस कारणले गर्दाखेरि फेरि पनि नयाँबाट निराशा छाउने काम नहोस्, समस्याको गाँठो फुकाउनुहोस्, त्यो टाढा छैन। धन्यवाद।